So hey fam, welcome back to my YouTube channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम फिट एन्ड फाइन छु होइन। अनि तपाईँहरू यताको अहिले देख्न सक्नुहुन्छ म कहाँ छु भनेर तपाईँहरूलाई पनि थाहा छैन। हामी चाहिँ यो कता हो भने यो पहाड हो कि, तर नाम चाहिँ थाहा भएन होइन। यो चाहिँ पहाडै हो होइन। अनि यताको यो भ्यू हेर्नु न, म चाहिँ हिजो आयो है। अनि फेरि बाजा बज्ने आयो फेरि हिजो, मतलब आफ्नै घरको जस्तै पूजा हो कि, आफ्नै दाइहरूको पूजा थियो। अनि आइदिउँ न त भनेर आइदिएकै म पनि। अनि तर बाजा बजाउन काम पनि हो अन्त, एउटा अब काम पनि आफ्नै हो, त्यो घुम्न जस्तै हो कि है। अनि एकछिन रोक्ने, म तपाईँलाई यहाँको सर यताको वातावरण देखाइदिन्छु, यस्तो दामी कुल टाइपको छ नि, हेर्नु त। ल सर पहाडै पहाड, अझ त राम्रोसँग देखिएन है। म उता तल गएर हल्का म टपमा गएको छैन होइन, रोक्नु त हल्का माथि माथि जान्छु। यस्तो दामी चिल टाइपको कि यतातिर वातावरण चाहिँ होइन, यस्तो सुनसान छ। अरू चाहिँ उता तल उता देख्नु भएको त्यो निलोटिन हो, त्यहाँदेखि त्यो निलोटिन थिम बसिरहेको कि अरू चाहिँ। अनि म चाहिँ यसो गाउँ डुल्दिउँ भनेर आइदिएँ कि एक्लै, अरू अङ्कल नरेशहरू त्यहीँ छ। अनि म चाहिँ यसो गाउँ डुल्दिउँ भनेर आएको, तर एक्लै होइन त, यता फेरि पाटे बाघहरू लाग्छ अरे कि, त्यो भएर एक्लै हिँड्न पनि डर छ अलि। त्यो टाढो जान्न नजिक नजिक के रुख हो यार। ल हेर्नु त, यस्तो खोल, यस्तो डरलाग्दो ठाउँ यार, ठ्याक्कै गोरेका सुटिङ भयो जस्तो ठाउँ पनि। अनि के छ तपाईँहरू चिया सिया खानुभयो होला, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला है। अब म तपाईँहरूलाई यतातिरको घरहरू देखाइदिन्छु त कस्तो छ त नि यतातिरको घरहरू, यस्तो दामी छ है घरहरू पनि, कस्तो मतलब हुन त गाउँै होइन, त्यो एउटा गाउँले कस्तो गाउँवाला भाइ आइरहेको कि। ठिक छ ल, अब यसो तलतिर जाउँ, अनि म तपाईँहरूलाई त्यो घरहरू देखाइदिन्छु कस्तो छ त नि। अनि बाटोहरू चाहिँ होइन यस्तो टाइपको छ कि, यो ढुङ्गा खाएकै पुरै बाटोमा चाहिँ ढुङ्गै ढुङ्गाको सरेर उता तलसम्म होला सर। अनि कहाँ सक्छ त अनि, तर हामी यो चितवनमा बसिरह नि त, अनि पाहाडहरू खासै त्यो छैन नि त, त्यही भएर कस्तो के मतलब पाहाडहरू यो हिँड्ने अलिक गाह्रो अप्ठ्यारो हुने कि झन् यो जुत्तामा उस पनि छैन नि त, त्यो के भन्छ त्यसलाई, के अरे ग्रिप छैन नि त। अनि ग्रिप नभएपछि चाहिँ हल्का लिर्केको लिर्कै गरेर आएको कि जुत्ता, आफ्नो बडी नै बडी कन्ट्रोल भइरहेन कि सर लगाएर होइन। बारीहरू पनि कस्तो कस्तो खाले त्यो तलमाथि नै घर हेर्नु त घर उता। अनि मैले एउटा उता अगाडि भने पाँडेको त्यो पाँडे नि, मतलब त्यो के भद्रको सकिगोनीको सेम त्यस्तै घर उता। यहाँ तल पूजा भइरह सर। यो चाहिँ हेर्नु न, यो घर ठ्याक्कै पाँडेको जस्तो छैन त। उहाँ पछाडि कमेन्ट गरिदिनु सानो खालको। अनि पूजा भएको ठाउँमा देखाइदिन्छु तपाईँलाई। सर र ए ऊ यहाँ चाहिँ पूजा गरेर त्यहाँ खाना पकाएर, यता अङ्कलहरू छ, यता डाँडा काँडा, ओहो कस्तो दामी थियो घर भइहाल्यो सर लाएर होइन। ल ठिक छ ल, अब अर्को तल तल जाउँ। अनि यहाँ मन्दिर चाहिँ ऊ त्यो अगाडि छ मन्दिर चाहिँ देख्नु भएन होला सर माथि त्यो गाउँ। ओ सेट, उयो छ अङ्कलहरू चाहिँ। औ होइन कुखुरा चाहिँ फेरि ब्रोइलर कुखुराहरू लोकल हो भने त लोकल हो यिनीहरू यस्तो पाल्दै कि माथि पनि रहेछ सर। भित्र छिरौँ अब चट्ट लाएर, गाउँवाला भाइ छैन त नि, रोक्नु है नि। यो देख्नुभयो घरहरू मादलहरू, यहाँ बजै खाना पकाइराख्नु भयो, यो ढिकीहरू ढिकी ठिक छ ल। यो त अनि भगारी कति वर्षै भइसक्यो मैले नदेखेको, कति वर्ष भइसक्यो। ल ठिक छ ल। अनि रोक्नु म यहाँ तलतिर जान्छु, बजै यो तलतिर जाऊँ है, हल्का मिल्छ नि यार जानु है। यहाँ लसुनहरू के के गाउँ होइन, गाउँले भाइ भयो कि जे भयो नि। रोक्नु म तपाईँहरूलाई यहाँको बारीहरू देखाउँछु। आएपछि अब केही एक्सप्लोर गरेर जाऊँ न त, मैले आएन, मैले फर्स्ट टाइम आएको कि। यो बारी हो फेरि, यो मलहरू हाल्नु बारी चाहिँ खापा खापा वहाँसम्म हो। ल हेर्नु त सर लगाएर यो गोठ हो कि घर हो, घरै हो क्या हो? अँ सायद घरै होला नै, सुन्तलाको बोट, तर सुन्तला होइन यो सुन्तलाको बोटै, तर एउटा पनि फलेर हिँड्छ, सानै छ त्यही भएर होला। ल ठिक छ ल। अनि अरू चिज चाहिँ छैन खासै, यहाँ टौवा एउटा, अरू के र केही छैन अरू। अरू चाहिँ यो जस्ट यहाँको इन्भाइरोमेन्ट हो कि यहाँको होइन। अब हाम्रो घरतिर त अब बिहान बिहान उठ्ने बित्तिकै बसको हरन ट्याटा टुटो आउँछ, यहाँ चाहिँ टक्क चराहरूको आवाज आउँछ कि।
एकछिन म बोल्दिनँ, सुन्नु है आफै। ल ठिक छ ल, खासै त्यति विधि चाहिँ करा चाहिँ होइन, ए हल्का म तलै जान्छु है त। अनि ब्लगलाई चाहिँ हल्का सेयर सब्सक्राइबहरू हानिदिइराख्नु होला है टक्क लगाएर, किनभने अब यत्रो मिहिनेत गरेर हो यस्तो बाटोबाट हेर्दै हो, कस्तो आली जस्तो बाटो भने, तर बाटै हो फेरि मेन बाटो अरे, अलिकति खतरा चाहिँ हुन्छ है, पाटे बाघहरू लाग्छ अरे, त्यही भएर ज्यानको जोखिम चाहिँ धेरै नलिउँ। अनि यो देख्नुभयो यो पाइप, यो कालो पाइप छ नि सर, पानीको, फेरि पानी कहाँबाट चाहिँ ल्याउने खासमा, पाइप चाहिँ बिछायो तर पानी चाहिँ कहाँबाट हो थाहा भएन यो चाहिँ। अनि ल ठिक छ, अरू कुराहरू यस्तै छ। मैले बारीमा हिँडिरहेको कि सुन्तला लगाइरहेको यहाँ सर लगाएर, यो सुन्तलाको कि यो बोटहरू चाहिँ होइन। ओ my God, हेभनमै जस्तो भएको हुन त सायद। यहाँ तल कुवा रहेछ क्या हो, कुवा क्या हो, मतलब खोला क्या हो, तल चाहिँ खोला जस्तो लाग्यो। एक्सप्लोर गर्दा गर्दा म चाहिँ खोलामै आएँ त। स्वच्छ पानी चाहिँ यहाँ धेरै तल त जान्न मन डर लाग्छ फेरि, एक्लै आएको। ऊ त्यहाँ रहेछ तल चाहिँ, रोक्नु है म जुम गरिदिन्छु हल्का, देखेन त यार, देखिरहेको सोसाएको सुन्नु भएको नि होइन, देखिन्छ मैले देख्नु त यहाँ म मेरो चाहिँ यो नसा लगाएको छ नि त मेरो त, मैले त नसा ल्याएको देख्यो, तपाईँ चाहिँ देख्नु भएको छैन होला। के भन्ने त यस्तै छ अरू अरू। अब म नि फर्किन्छु है। सो अब चस्मा नि यसो पुछौँ, त्यहीँ गएर एकछिन बस्छु। अनि भिडियो पनि त्यति लामो चाहिँ हान्दिनँ होइन, किनभने सर्टसर्टै हानौँ अनि चलिदिनु पर्ला भनेर म सोचिरहेको छु है। ल यस्तै यस्तै छ अरू कुराकानीहरू। अब एकैचोटि मै पूजा गरेको ठाउँतिर गएर भेटौँ ल तपाईँ। हजुर हजुर एकदम। अहिले चाहिँ हामी होइन अलि यो पञ्चौल लिएर गइरहेको कि डोली सोली होइन, अगाडि अङ्कलहरू उहाँसम्म लाइन छ है तर। अनि वाइल्ड रमाइलो दामी हुँदो रहेछ कि। म चाहिँ पुरै काफलै काफल छ फेरि। देखाउँदा मिलेन। मुखा भप्पाइहाल्यो, बोल्नै नमिल्दो रहेछ। दामी खालको डाँडै काँडा। खस्यो भने थाहा नै हुने, खोल्सा आयो। यस्तो पुरै खोल्सा तलपट्टि चाहिँ। ल ठिक छ ल, अब यसो मन्दिरतिर राउन्ड हान्नुहुन्छ होला, अनि म त्यतातिर गएर फेरि भिडियो हान्छु। टक्क लगाएर यहाँको नेचुरल माल आइसक्यो होइन। यहाँको नेचुरल माल भनेको चाहिँ ऐसले मात्रै भेटेँ मैले, अरू केही नि भेटेन। अनि अब यही हो, अब अरू कुराहरू छैन। माल चाहिँ अमिलो अमिलो तर अमिलो टाइपको छ होइन, अरू केही पनि
गप्पै खायो। हामी त एक्लै एक्लै जाने खायो अब।
समात काँडा चाहिँ छ तर यार रन ला यार ठिक छ ल।
काँडै छ। ऊ नेपाली रनको रन।
ट्यालेन्टको कमी छैन। यहाँ माथि पाँडे घरी अलिक पछाडि जाऊँ।
काँडा जति मैलोला।
यहीँ सुटिङ हो कि सकिगयो नि सुटिङ यहीँ माथि क्या। त्यो दाइ त्यो कहाँ सरसर्ती गयो नि हाम्रो दुइटा हजुरबा ड्याडी कहाँ गयो?
ए अँ यार। ए हामी तल गाउँतिर
हामी त्यो ल ठुलो मम्मी हेर्नु, भ्लग हेर्नुहुन्छ नि तपाईँले। उहाँ अर्को ठुलो मम्मी भेटेर आइसक्नु भयो बाबाले चाहिँ, अनि चक्कर लगाएर ठिकै छ, केही भएन। अब भ्लग हेरिहाल्नु तपाईँले। यति भएपछि अब घर घर बाबाले कति खाने यो पिटाइ भन्ने कुरा हो। ए अर्को भालु फेरि कहाँ हुँदैन उहाँ देख्न सक्नुहुन्छ के टिप्नु भयो त्यहाँ?
यो मैले त यो ऐसल टिपेँ।
अँ अनि हामीले खाएको त पहेँलो त फेरि।
हो र, यो त रातो नि त लोकल हो।
ल लोकल माल यहाँको
ऐसल है यस्तो हो क्या।
के हो यो फेरि?
यो पहेँलो यो रातो हेर्न यो ऐसेली नै हेऱ्यो फेरि यो पनि।
यो अर्कै हो नि त यो।
यो अर्ग्यानिक ऐसल हो नि त।
दाइ कसरी पुग्यो त नि माथि फेरि?
होइन, यो के हो यो?
त्यो काफल बरु त्यो काफल हो कि।
कैसेलो हो त्यो त,
त्यो कैसेलु।
अनि मैले यहाँ भ्लगमा के गलत इन्फर्मेसन दिएँ नि?
कैसेलो हो क्या,
ए यो त काफल पो भन्दो रहेछ त्यतातिर त।
कैफल भन्छ क्या यसलाई,
लास्ट
अनि मैले तपाईँलाई प्र्याङ्क हान्न खोजेको चाहिँ होइन है, अब मलाई पनि थाहा थिएन यो, अब दाइले बल्ल भन्नुभयो।
काफल।
ए भनेपछि कहाँ भलक बनाउँदै
अँ भ्लग हानिदिएको दाइ तपाईँले त
फेरि म भाइरल भयो भने झ्याउ हुन्छ नि त। फेरि कुहिरेले हान्दै गइरहेको छ है अस्ति काठमाडौँबाट चाहिँ
भ्लग हानौँ न के हुन्छ र, नभए पछि बुढेसकालमा काम लाग्छ कि म यहाँ गएको थिएँ भन्ने कुराहरू।
क्या खतरा थियो नि त भने क्या मलाई त है।
खै
बस कि बस रे क्या आएर कि ढोकामा बसेको मान्छेले बस कि बस।
अझै त्यता माथि त कत्रो थियो बुटै।
ऊ काँडा क्या तल समाउँदैन तल।
स्वाद चाहिँ आइरहेको तर खाजामा छ है एकदम रोटी, सर मान्छेहरू एकदम चट्ट लाएर।
ए यिनीहरू त ट्यालेन्ट।
सो एफएम म चाहिँ घर पनि आइसकेँ होइन। अनि म हिजो राति कति लगभग 2 बजीतिर चाहिँ म घर आइपुगेँ होइन। अनि घर आएर अहिले चाहिँ म खानासाना खाएर सुत्नलाई फेरि लास्ट ज्यान थाकेँ होइन। 2 दिन भयो नि त नसुतेको, मतलब अस्ति र झन् अस्ति म सुतेन होइन। अस्ति र झन् अस्ति म सुतेन, अनि त्यही भएर चाहिँ निद्रा लास्ट अनिदो भयो, ज्यान दुखेर त्यस्तै भयो। सो म चाहिँ सुत्दिनँ होइन। अनि आज भ्लग यति नै हुन्छ। भ्लग के कस्तो लाग्यो सानो खालको प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला, माया देखाइदिनु होला है। मिहिनेत गरेर छु, अझै पनि गर्छु, तपाईँहरू पनि लाइक सेयर ठोकिदिइराख्नु होला। सो यति भन्दै आज भिडियो यतितिर अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal and bye bye guys.